बस्नु पर्दैन, संसारमा काहीँ पनि भोको बस भनेको छैन, फलाहार गर्ने है। म के भन्छु भने नखाने कुरो कहिल्यै पनि खानु हुँदैन। जो नखाने कुरो छ, जसले साइड इफेक्ट गर्छ, जसले स्वास्थ्यलाई नकारात्मक कुरो गर्छ, समाजलाई नकारात्मक गर्छ, त्यस्ता कुरा कहिल्यै पनि खानु हुँदैन। जो फलाहार छ, दुध छ, घिउ छ, फलाहार छ, यो कहिले पनि खान छोड्नु हुँदैन। तर भोजन चाहिँ एकचोटि मात्रै गरेको राम्रो व्रतमा, किन धेरै भोजन गरेपछि त पेट एकदम ढुस्स हुन्छ। त्यो किन त्यो व्रत बस्ने भनेको नि के छ मूल त्यो ध्यान त्यहाँबाट छुट्छ भनेर हो नि त। अनि धेरै खाएपछि त टोइलेट पनि धेरै कुद्नु पर्ला होइन, त्यसले ध्यान भङ्ग हुन्छ भनेर ध्यान चाहिँ एकदम त्यहाँबाट मेरो मन विचलित नहोस् है। म हेर्छु हो भने त मैले कसैको भ्याकभ्याट गरे होइन, कसैलाई मैले त्यो गर्न कमेन्ट गर्न खोजे पनि होइन है। तर धेरै म व्रत बस्ने भन्ने अनि दुईजना बसेर गफ पिट्न थाल्ने है, समय कटनी आनन्द भन्ने यो खाले हो। व्रत बस्ने भने के त भन्दाखेरि त्यहाँबाट ध्यान भङ्ग नहोस्, एक महिनासम्म म दत्तचित्त भएर त्योदेखि बाहेक म अरू केही पनि चिन्तन गर्दिनँ भने हो नि त। यस कुरामा चाहिँ ध्यान दिन एकदमै आवश्यक छ। जति पनि हाम्रा धार्मिक कुराहरू छन् प्रत्यक्ष अप्रत्यक्ष लाभ प्राप्त भएको हुन्छ। प्रत्यक्ष फुत्त भगवान देखिने कुरा होइन, अनुभव गर्ने कुरा हुन् है। जब म एक महिना मैले असत्य बोलिनँ, नराम्रो कुरो खाएको छैन, मेरो मनस्थिति नै पोजिटिभ थिङमा गइसकेको हुन्छ भने है, जीवन मेरो यात्रा त्यहाँबाट सुरु भइसकेको हुन्छ भने। जो व्यक्ति व्रत बस्छ त्यसले कहिले झुट बोल्दैन, झुट बोल्नु नि ठुलो अपराध हो होइन। उसले चोरी चकारी कहिल्यै गर्दैन, बलात्कारी गर्दैन उसले है। समाजलाई गर्ने हुने राम्रा कुराहरू मात्रै उसले सोच राख्दछ अनि बल्ल समाज सुधार हुन्छ है। त्यसले गर्दा व्रतबाट प्रत्यक्ष लाभ भनेको नम्बर एक त स्वास्थ्यलो भयो, नम्बर एक भनेको ऊ स्वस्थ भयो, उसको शारीरिक स्वस्थ होइन मानसिक स्वस्थ भयो। जब मानसिक रूपमा ऊ स्वस्थ भइसकेपछि त उसले सबै कुरो प्राप्त गर्न सकिहाल्यो नि। उसले आफ्ना बच्चालाई संस्कार दिन सक्यो, बच्चा बिग्रिएन, आफ्नो परिवार बिग्रिएन, गाउँ बिग्रिएन, अनि समाज बिग्रिएन। समाज राम्रो भएपछि त सबै कुरा राम्रो भइहाल्यो नि है। विशेष गरेर त्यही हो, ब्रह्मचर्यमा रहनु पर्दछ। ब्रह्मचर्य भनेको संसर्ग, शारीरिक सम्पर्क गर्नु हुँदैन र भर्सक अरूलाई व्रत नलिने मान्छेलाई स्पर्श पनि गर्नु हुँदैन। भर्सक भुइँमा सुत्नु पर्दछ, खाटमा सुत्न पाइँदैन। भर्सक शास्त्रले नेपाल कम्मलम भनेको छ। नेपाल कम्मल भनेको चाहिँ यो शास्त्रमै लेखिया छ। फेरि नेपाल कम्मल भनेको जुन भेडाको ऊनबाट बनिन्छ नि, यसलाई राडी पनि भनिन्छ, आसनी पनि भनिन्छ, त्यसमा सुत्नुपर्छ। कारण ऊन चाहिँ कहिल्यै पनि अशुद्ध हुँदैन, त्यो हावाले शुद्ध हुन्छ, हावा नभएको ठाउँ त हुँदै हुँदैन। त्यस कारणले भुइँमा सुत्नु पर्दछ। भर्सक पत्तामा भोजन गर्नुपर्दछ है। भर्सक थालहरूमा कति राम्रो हेर्नु हाम्रो वैज्ञानिक, धेरैजना मान्छेलाई त्यो थाल नपुग्न पनि सक्दछ, ओछ्यान नपुग्न पनि सक्दछ होइन। मजासँगले भुइँमा सुत्यो, पत्तामा भोजन गर्यो होइन। र खानेकुरामा एकदमै शुद्धता, त्योभन्दा पनि धेरै शुद्धता चाहिँ यो मनको शुद्धता, काम क्रोध विषय वासना भोग विलास यो सबै हट्नु पर्दछ है। अब काम पनि जाग्यो अब होइन, भोग विलास ला घरमा के भयो पनि यता बाख्रो फुक्यो उता गऱ्यो, अब एक महिना व्रत बस्दाखेरि सबै अब अफिस पनि छुट्यो। यो चारपट्टि दिमाग लगायो भने त्यो व्रत असफल हुन्छ। त्यस कारणले मनलाई मानसिक रूपलाई एकत्रित गरेर गरियो भने अनि बल्ल यो व्रत सम्पन्न हुन्छ। आज हामी यहाँ सम्पूर्ण मान्छे धेरै बिरामी हुनुको कारण त्यो खाटो, त्यो बाक्लो गद्दा हो, सिमेन्ट हो यो। अहिले पनि गोबरले लिपेको घरमा त्यो राडीमाथि सुत्ने गाउँका 108 वर्ष 110 वर्षका बुढाहरू दाउरा चिरिरहेछन्, घाँस बोकिरहेछन्। अब हामी 50-60 वर्ष भएको छैन, ग्यास्ट्रिक यता दुख्यो उता दुख्यो, डाक्टर कहाँ धा है। त्यस कारणले त्यो भुइँको जुन अर्थिङ छ नि, भुइँको अर्थिङ यति राम्रो छ नि, हामी त माटामा जन्मिया हो नि, अनि अन्तिममा पनि हाम्रो देह कहाँ, शरीर कहाँ जान्छ, त्यही माटामै जान्छ। माटो जति राम्रो, त्यही कारण त्यही भएर त माटोलाई त हामीले देउता मानेका छौँ त पृथ्वीलाई होइन। र त्यो भुइँमा सुत्नु जस्तो राम्रो, त्यो जेनेरेसन भन्ने कुरा त्यो हामीले परिवर्तन गरे। वास्तवमा भनेको जुन लाभकारी, जुन स्वस्थकर कुरो छ, ढाड दुःख भन्यो भने डक्टरले सिधै तपाईँ भुइँमा सुत भनिदिनुहुन्छ, योगा गर, योग गर भन्नुहुन्छ होइन। भने त्यो खाट भनेको त्यो सुविधा कुरा हुन्, त्यो सहिल सुविधा भनेको मान्छेलाई कहिल्यै पनि पुग्दैन। त के भयो त एक महिना भुइँमा सुत्दाखेरि भने झन् आनन्द पनि आउँछ कति। म त आनन्दले भुइँमा सुत्ने हो, त्यही भएर अहिले 60-65 वर्षको उमेरमा 16 घन्टा खट्छु म त, ढ्याक्क राडीको छ्याएर भुइँमा ढ्याङ्ग सुत्ने हो।
पातलो सिरानी राखेर। यो अरूलाई पनि म शिक्षा दिन चाहन्छु। यो अहिलेसम्म म 16 घन्टा मजाले खट्दिन्छु। बिहान 4 बजीदेखि 11 बजीसम्म म मेरो 1 मिनट 2 मिनट पनि समय फुर्सद हुँदैन भने त्यो भुइँमा सुत्नुको एकदमै फाइदा छ, जसले पृथ्वीको अर्थिङ जुन तत्त्व हो त्यो प्राप्त गरिराखेको हुन्छ। अब यसको सन्देश भनेको आफ्नो स्थानीय देवतालाई खुसी पार्ने हो। किन हामीहरूको यो फेरि एकदमै महत्त्वपूर्ण यो प्रश्न एकदमै यति आयातित अहिले यहाँनिर धर्म छन्, यति आयातित छन् नि, आफ्नो कुरा बिर्सिएर आफ्नो कुरा छाडेर हामी आयातिततिर चाहिँ हामी लागिराखेका छौँ। अहिले यङ जेनेरेसनहरू कति त अब सनातनमै छन् अब है, आफ्नो स्वधर्म छोडेर होइन, आफ्नो जुन इष्ट देवता आफ्नो आमा बाउलाई ढोग्न छोडेर उहाँ कहाँ ढोग्न पुगिराखेको छ भने होइन, यो गलत छ। यो आफ्नो पहिला आफ्नोलाई मान्ने हो नि, अनि पो अर्कालाई मान्ने त। हाम्रो कसैले अरूले मानिदिएका छन्? काहीँ काहीँ स्वस्थानी उहाँ अमेरिकामा, श्रीलङ्कामा, भारतमा काहीँ स्वस्थानी कसैले व्रत लियो अरे पूजा गर्छु नाम आएको छ? छैन। भनेपछि हामीले आफ्नो देवता हो, आफ्नो स्थानीय देवता हो। त्यही हिमालयले आज हाम्रो शिर ठाडो भएको छ, त्यही हिमालयलाई अपमान गर्ने हामी, हिमालयकी पुत्रीलाई अपमान गर्ने होइन, उसकी माइतीलाई चाहिँ अपमान गर्दाखेरि चेलीहरू रिसाउँदैनन्। त्यस कारणले हाम्रो स्थानीय आफ्नो स्व आफ्नो चाहिँ इष्ट देवता भनेकै हाम्रो स्वस्थानी परमेश्वरी हुन्। अझ स्वस्थानी परमेश्वरी, स्वस्थानी मात्रै भन्न पाइँदैन, परमेश्वरी, परमेश्वरी, त्यहाँभन्दा माथि अर्को कोही पनि छैन। परमेश्वरी, परमेश्वरी, परमेश्वर, त्योभन्दा माथि अरू संसारमा कुनै पनि ईश्वर छैन। अनि त्यस्तो ईश्वर छोडेर त्योभन्दा तलकालाई चाहिँ किन मान्ने हिँड्ने भने हो। त्यस कारणले म सबैलाई अनुरोध गर्छु, स्वस्थानी परमेश्वरी व्रत कथा, यसलाई चाहिँ व्रत कथा पनि भन्ने चलन छ गाउँघरतिर है। र आफूले लिन सकिएन भने पनि स्वस्थानी लिएको मान्छेको दर्शन गर्यो भने पनि पुण्य प्राप्त हुन्छ भनेको छ। माघ महिनामा एक दिन गएर साल नदीमा गएर स्नान गर्यो भने पनि ठुलो काम हुन्छ भने। तर श्रद्धा हुनु पर्यो है, त्यो मेला हेर्ने हिसाबले, मेला भर्ने हिसाबले, रमिताको हिसाबले चाहिँ काम छैन, उही मोबाइल चलाउनु मात्रै हो। तर वास्तविक श्रद्धा भक्तिले गएर एक दिन भए पनि नसक्नेले एकै दिन मात्रै पनि स्वस्थानी परमेश्वरीको आराधना गर्यो, व्रत गर्यो भने राम्रो हुन्छ। यो सबैले मिल्छ, जो नेपाली छ त्यो सबैले। किन अब भगवान् भनेको कहाँ यहाँ हिन्दूको मात्रै होइन। एउटा कुरो म के जानकारी गरौँ भने हिन्दू शब्द आइहाल्यो, हाम्रो हिन्दू पहिचान मात्रै हो। हामी वैदिक सनातनी हौँ। वैदिक सनातनी भनेको चाहिँ 1 खर्ब 85 95 करोड 85 लाख 58,126 वर्ष लगभग 11-10 महिना हुन आँट्यो अब यो पृथ्वी उत्पत्ति भएको। त्यहाँबाट सुरु भएको धर्मलाई सनातन भनिन्छ। र जसले वेदलाई मान्छ त्यो वैदिक सनातनमा हो। त्यो वैदिक सनातन धर्म मान्नेको पहिचान भनेपछि के त भन्दाखेरि त्यो भयो हिन्दू। अर्थात् हिमालयदेखि सिन्धु घाटीसम्म बस्ने व्यक्ति ती सबै हिन्दू हुन् है। आफ्नो आफ्नो पहिचान छ होइन। हाम्रो पहिचान भनेको टिका, टोपी, जुगा, यी हाम्रा पहिचान हो हिन्दूहरूका होइन। नारीहरूको सिन्दुर पोते हाम्रो पहिचान हो। अब मुस्लिम साम्राज्यमा उनीहरू जुगा काट्छन्, दारी राख्छन् होइन। हामी जुगा राख्छौँ, दारी काट्छौँ, हाम्रो एउटा पहिचान भयो यो होइन। त्यस कारणले गर्दाखेरि यो सबै व्यक्तिले स्वस्थानी परमेश्वरी व्यक्ति, जो व्यक्ति हिमालयबाट लाभ लिन्छ, हिमालय तपाईँको अब 1 इन्ची घट्यो भने या सुक्यो भने विश्व ब्रह्माण्ड ध्वस्त हुने सङ्केत हुन्छ। किन यो पग्लियो भने त समुद्र बढ्छ अनि यो सबै संसार डुब्दैन भने। त्यस कारणले पर्वतको यो सम्मान पनि हो हाम्रो यो। हामी प्रकृति पूजक हौँ, हामी पर्वतको पूजा गर्छौँ, हामी पक्षीको पूजा गर्छौँ, कागको पूजा गर्छौँ, हामी पशुको कुकुरको पूजा गर्छौँ, गोरुको पूजा गर्छौँ, गाईको पूजा गर्छौँ। अझ हामी त जिउँदो मान्छे पूजा गर्ने हामीहरूको धर्म हो। कन्या पूजा गर्छौँ, कुमारी पूजा गर्छौँ हामी नेपालमा। कुन संसारमा कहाँ छ यस्तो धर्म कुमारी पूजा गर्ने, मान्छे पूजा गर्ने? तर नेपालमा कुमारी पूजा हुन्छ नि, जिउँदो भगवान्को पूजा हुन्छ। हामी नदीनालाको पूजा गर्छौँ, हामी ढुङ्गाको शालिग्रामको पूजा गर्छौँ, हामी वृक्षको पूजा गर्छौँ, बरपिपलको। हामी सारा यो जति पनि नेपालमा उत्पादित कुराहरू छन् यी सबै साधकले सिद्धि गरेका चिज मात्रै छन् यहाँ। यी सबै पूजा गर्न योग्य छन्। झन् स्वस्थानी माता त पूजा गर्न अयोग्य हुने प्रसङ्गै उठ्दैन। एउटै गरिन्छ, त्यो मन त त्यहाँ बाहिर लानै पाइँदैन। जुनमा जसलाई आह्वान गरेर त्यहाँ स्थापित गरियो त्योभन्दा बाहिर गयो भने त म भङ्ग भइहाल्यो नि फेरि एकदम त्यहीँ। त्यो म त्यहाँबाट चाहिँ मेरो मन बाहिर भएको छ कि भनेर एकदम सचेत हुनुपर्दछ है। नत्र भने देखाउटी जस्तो मात्रै हुन्छ, देखाउटी कर्मको फल फेरि अदेखाउटी नै मात्रै हुन्छ। मलाई लाग्छ धेरै कुरा समेटेका छन्। यो अथाह प्रसङ्ग हो यो यति यो 10-15 मिनटले यो समापन हुँदै हुन त यसको जुन तत्त्वता कुरा यिनै मात्रै हुन् है। अब यसमा व्याख्या गर्दै जाने हो भने त कति महिना कति वर्ष लाग्न सक्छ हैन, यसको टुङ्गो छैन। तर मूलभूत प्रसङ्ग राम्रा प्रश्न आएका छन् है। मलाई जहाँसम्म लाग्छ यति भएदेखि यसैलाई यी प्रत्येक शब्द शब्दलाई, यी प्रश्नको उत्तरको प्रत्येक शब्द शब्दलाई यसलाई राम्ररी दिमाग लगाएर के भन्न खोज्या होला भनेर एकचोटि सबैले दिमाग लिने हो भने त्यसमा पनि यङ जेनेरेसनहरूले होइन साँच्चै कुरो के हो त यो भनेर, हिमालयको कुरो के हो त, साँच्चै हिमालय सुक्यो भने के हुन्छ त, साँच्चै नै हाम्रो इष्टदेवता स्वस्थानी नै हो नि त भनेर एकचोटि दिमागमा लिने हो भने यसबाट धेरै कुराहरू चाहिँ उत्पन्न हुन सक्छ जस्तो मलाई लाग्दछ। स्वस्थानी सुरु हुँदैछ हैन, कुनै पनि कुराको विषय उठान, कुनै पनि कुराको प्रस्तुति सही ठाउँमा समयमा भयो भने त्यो अत्यन्तै उत्कृष्ट हुन्छ हैन। नत्र भने त अब बेमौसमको बाजा बजाएर काम पनि हुँदैन।